स्माइल नो है।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। धेरै लेडिजलाई धेरै प्रायले हेप्छ नि त, लेडिज भन्छ, अब केही गर्न सक्दैन यसो भन्छ।
हो, केही गर्न सक्दैन भन्छ होइन, तल्लो स्थानमा राखेर हेर्छ।
हजुर, तल स्ट्यान्डमा हेर्छ, त्यही भएर नि हामी चाहिँ अब कराते खेल्या हो।
फर्स्ट कुरा चाहिँ लेडिजहरूको लागि चाहिँ सेल्फ डिफेन्सै हो कराते चाहिँ।
आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि मैले खेल क्षेत्रका दुईजना व्यक्तित्वहरूलाई निम्ताएकी छु। उहाँहरू हुनुहुन्छ भर्खरै मात्र थाइल्यान्डमा सम्पन्न भएको थाइल्यान्ड ओपन कराते च्याम्पियनसिप 2019का पार्टिसिपेन्टहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ जो गोल्ड मेडलिस्ट र एकजना सिल्भर मेडलिस्ट हुनुहुन्छ र उहाँहरूसँग केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेकी छु र अहिले पनि म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई आइएमई मिडिया नेपालमा। Thank you.
धन्यवाद।
तपाईँहरूको इन्ट्रोडक्सन गराइदिनुहोस् न ल।
म चाहिँ सबिना श्रेष्ठ।
तपाईँ?
म सोनी राई।
भर्खरै मात्र थाइल्यान्डमा सम्पन्न भएको थाइल्यान्ड ओपन कराते च्याम्पियनसिप 2019को दुईजना पार्टिसिपेन्ट हुनुहुन्छ। तपाईँ गोल्ड मेडलिस्ट हुनुहुन्छ होइन?
हजुर,
तपाईँ सिल्भर मेडलिस्ट।
हजुर।
कस्तो रह्यो थाइल्यान्डको खेल, थाइल्यान्डको बसाइ?
एकदमै यहाँभन्दा चाहिँ छुट्टै छ उता। अब खाना पनि नमिल्ने, एक त थाइल्यान्डमा हाम्रो एकदमै गाह्रो हुने, यहाँको खानाले बानी परेर खेल्न, उता अर्कै खाना हुने, स्ट्यामिनाहरू नै डाउन हुने, त्यो खानाले खेल्नै नसक्ने, कमजोर हुने टाइपको थियो क्या खाना चाहिँ एकदमै त्यताको। अनि गेमहरू झन् स्ट्रङ थियो, कम्पिटिसन एकदमै राम्रो थियो उताको।
तपाईँको कस्तो भयो? तपाईँको सुनाइदिनुहोस् न, तपाईँले कस्तो लाग्यो तपाईँलाई? गेम कस्तो भयो? तपाईँको बसाइ कस्तो भयो? 10 दिन बस्नु भएको थियो होइन?
हजुर, खानासाना त उसले भनेको जस्तै हो। अब खानु भने चाहिँ केही पनि नरुच्ने के, अब सबै अब सानैबाट नेपाली खाना खाँदै हुर्केको, अहिले त त्यहाँ पुगेपछि त खानै मन नलाग्ने कि, के खाएको त्यो एकछिन मात्रै खा जस्तो भयो, फेरि भोक लागिहाल्ने के। अनि बसाइ एकदमै रमाइलो थियो। फर्स्टमा हामी 5 स्टार होटलमा बसेको थियौँ, त्यहाँ 5 स्टार होटलमा बसेँ, एकदमै राम्रो थियो होटलहरू, अनि स्विमिङहरू सबै थियो, एकदम रमाइलो भयो। जे होस् है, त्यहाँ गएर स्विमिङ पनि सिकियो हामीले।
हो, एउटा एचिभमेन्ट गर्नुभएछ, जस्तो एउटा सिल्भर मेडल त एचिभमेन्ट गरि नै हाल्नुभयो, अर्को एचिभमेन्ट भनेको तपाईँले स्विमिङ जान्नुभयो होइन थाइल्यान्ड गएर?
स्विमिङ सिकेर अब स्विमिङ खेल्न आउँथेन, जे होस् स्विमिङ खेल्न एकदमै इन्ट्रेस्ट हुन्थ्यो। अब हाम्रो गुरु निरज महर्जन गुरु हुनुहुन्छ, गुरुले चाहिँ अब हाम्रो हात समाती समाती भए पनि स्विमिङ एकदमै सिकाइदिनु भयो, अनि खुसी लागिरहेछ स्विमिङ सिकेकोमा चाहिँ।
सबिनाजी, तपाईँ थाइल्यान्ड पहिलोचोटि हो या पहिला गइसक्नु भएको थियो?
होइन, पहिलोचोटि नै हो थाइल्यान्ड त।
भनेपछि तपाईँ कुन कुन कन्ट्रीमा गइसक्नु भएको छ गेमको लागि?
मेरो यो इन्टरनेसनल चाहिँ फर्स्टै हो।
सोनीजीको चाहिँ इन्टरनेसनल गेम फर्स्ट टाइम हो कि पहिला पनि गइसक्नु भएको छ?
म चाहिँ इन्डिया गएको छु, अनि इन्डियाबाट थाइल्यान्ड हो।
कुन मेडल ल्याउनु भएको थियो इन्डिया जाँदाखेरि?
इन्डियामा चाहिँ गोल्ड मेडल ल्याएको थिएँ।
वा, फर्स्ट टाइम गोल्ड मेडल ल्याउनु भएको थियो, अहिले सेकेन्ड टाइम चाहिँ तपाईँको सिल्भर मेडल होइन?
हजुर, सिल्भर।
तपाईँहरू चाहिँ नेपाल नेसनल गेममा त धेरै ठाउँ गइसक्नु भएको होला, नेसनल गेमहरूमा चाहिँ कुन कुन मेडलहरू प्राप्त गरिसक्नु भएको छ सबिनाजी?
मैले चाहिँ नेसनल अस्ति भर्खर आठौँ राष्ट्रिय भएको थियो, उहाँ त्यसमा चाहिँ थर्ड मेडल पाएँ। अनि अर्को बागलुङमा नि नेसनल गेम भएको थियो, त्यसमा चाहिँ फर्स्ट भएँ, त्यो प्लस बेस्ट प्लेयर पाएँ। अनि त्यति हो, नेसनल गेम दुइटा मात्रै खेलेको छु।
सोनीजी, नेसनल गेमहरूमा कतिको पार्टिसिपेट गर्नुभएको छ, कुन कुन मेडलहरू प्राप्त गरिसक्नु भएको छ?
म बागलुङको गेममा चाहिँ फर्स्ट भएको थिएँ 55 केजीमा, अनि त्यसपछि आठौँमा सेकेन्ड भएँ, 55मै हो। अनि त्यसपछि धनगढीमा पनि अब 55मै गोल्ड मेडल plus best player लिएर आएको छु।
तपाईँहरूले कहिलेबाट स्टार्ट गर्नुभयो कराते खेल? कसरी सानैबाट कसैबाट इन्सपायर हुनुभयो कि आफ्नै रहरले कसैलाई देखेर हो कि कसरी चाहिँ यो गेममा लाग्नुभयो सबिनाजी?
मेरो चाहिँ पहिला दाई खेल्नुहुन्थ्यो, मेरो आफ्नै दाई, अनि उहाँलाई देखेर म कराते खेल्न गएँ। सानै थिएँ, 6 इयर्सको हुँदा नि कराते खेल्न गएको थिएँ। सानैदेखि खेलेको दाईलाई देखेर, अनि दाईहरू गेम जान्थ्यो, दाईले मेडलहरू जितेर ल्याउनुहुन्थ्यो, अनि आफूलाई नि कस्तो खेल्न मन लाग्ने, जित्न मन लाग्ने, अनि त्यही भएर गएको थिएँ।
सोनीजी चाहिँ कोबाट इन्सपायर हुनुभयो, कसरी खेल्नु लाग्यो यो गेममा, कसरी तपाईँ जानुभयो, कसरी खेल्नुपर्छ भन्ने मनमा लाग्यो या आफैबाट आफैमा आएको रहर हो कि कसैबाट इन्सपायर?
म चाहिँ दादाबाट हो। मेरो दादा चाहिँ पहिला खेल्नुहुन्थ्यो कराते, अनि दादाको अब पढाइले गर्दा दादाले छोड्नु पर्नुभयो। अनि त्यसपछि चाहिँ अब दादाको एम म पुरा गर्छु भनेर म चाहिँ करातेमा जोइन हुन गएको हो।
कति वर्ष भयो तपाईँहरू यो कराते जोइन हुनुभएको?
मेरो चाहिँ 6 इयर्स भयो।
अहिले 6 इयर्समा कुन अहिले ब्ल्याक बेल्ट हुनुहुन्छ, त्योभन्दा प्लस छ कि ब्ल्याक बेल्ट मात्रै हो?
हामी चाहिँ डान 1 हो।
डान 1 पुग्नुभयो। यसको कति डान हुन्छ, कतिवटा डानसम्म पुग्न जस पुगिन्छ, कतिवटा डान छ नेपालमा अहिले?
त्यस्तै 5-6 होला।
जस्तो अब तपाईँ कतिवटा डानसम्म जाने सोच गर्दै हुनुहुन्छ? अहिले ब्ल्याक लेभलको पनि फर्स्ट डान हुनुहुन्छ होइन, 5 6 मेबी 10 डानसम्म हुनसक्छ मैले सुनेअनुसार चाहिँ होइन। कतिवटा डानसम्म जाने सोच गर्नुभएको छ? अहिले निरन्तर तपाईँहरूको खेल अगाडि बढी नै रहेको छ, नेसनल इन्टरनेसनल, कतिवटा डानसम्म जाने सोच गर्नुभएको छ?
अब सक्दो त अब आफ्नै ठाउँसम्म पुग्नु छ, अनि अब आफूले जति आफ्नो बल छ त्यसम्म चाहिँ म बेललाई बढाउँदै जान्छु, अनि स्ट्रगल पनि त्यत्तिकै हुन्छ, अनि आफ्नो ड्रिम्स पनि पुरा गर्छु।
के छ अरू यो कराते खेल्नुभन्दा अरू के के इन्ट्रेस्टहरू के छ तपाईँको, एमहरू के छ कि यसैमा अगाडि बढाएर एउटा नेपालको हुन्छ नि अब एकदम ठुलो प्लेयर बन्ने सोच छ कि अरू पनि एक्स्ट्रा अरू पनि केही एक्टिभिटिजहरूमा केमा इन्ट्रेस्ट छ?
म चाहिँ एक्स्ट्रा एक्टिभिटी भनेको मेरो चाहिँ अब सबै स्पोर्टहरू खेलिरहेको हुन्छु म। डान्स पनि गर्छु, कहिलेकाहीँ रमाइलोको लागि गीत पनि गाइरहेको हुन्छ, अनि फुटबल पनि खेलिरहेको हुन्छु। स्कुलको कम्पिटिसन हुँदा चाहिँ फुटबल, भलिबल, बास्केटबल सब हुन्थ्यो, अनि लङ जम्प, हाई जम्प त्यस्तोमा नि अब गोल्ड मेडल, सेकेन्ड मेडल लिएर आइरहेको हुन्थेँ।
ए तपाईँलाई गीत गाउनमा पनि इन्ट्रेस्ट छ?
हल्का त्यस्तो राम्रो स्वर त छैन, होइन, यत्तिकै टाइम पास रमाइलो, घरमा यत्तिकै बसिराख्ने बेला गीत सुन्दै गाइरहेको हुन्छु कि।
गाउनुहुन्छ? कस्तो टाइप गीत सुन्नुहुन्छ हामीलाई गाइदिनुहोस् न थोरै, कस्तो खालको स्वर छ तपाईँको? अनि अब हुन्छ नि कराते मात्रै होइन, सबै कसैमा कसैमा धेरैवटा एक्टिभिटिजहरू, धेरैवटा सिपहरू हुन्छ होइन। अब तपाईँमा खेलको मात्रै छैन, गाउनु पनि हुँदो रहेछ। थोरै गाइदिनुहोस् न त, कस्तो गाउनुहुन्छ?
हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
Wow, कति मिठो गाउनु हुँदो रहेछ। खेल त छँदै नै छ होइन, गीत पनि अति मिठो गाउनु हुँदो रहेछ। सबिनाजी, तपाईँलाई चाहिँ अरू एक्स्ट्रा एक्टिभिटिज के केमा इन्ट्रेस्ट छ, के के गर्नुहुन्छ?
मलाई चाहिँ खासै बाहिर केही इन्ट्रेस्ट छैन, यही कराते मात्रै हो। मैले सानैदेखि कराते खेला भएर बाहिर केही इन्ट्रेस्टै गएन।
अरू कुराहरूमा चाहिँ इन्ट्रेस्ट छैन, अहिले चाहिँ यही कराते मात्रै हो।
हजुर।
तपाईँहरू अहिले भर्खरै मात्र एउटा थाइल्यान्डको गेम सम्पन्न गरेर आइसक्नुभयो होइन, यो करातेमा चाहिँ कति यो लेभलसम्म जाने सोच गर्नुभएको छ? अब अहिले तपाईँहरू थाइल्यान्डको पनि ओपन कराते च्याम्पियनसिपको पनि ठुलै गेममा अहिले पार्टिसिपेट गरेर आउनुभएको छ। अब एसियन गेम, सार्क गेमहरूमा पार्टिसिपेट गर्ने कतिको सोच गर्नुभएको छ, कतिको तयारी छ, के छ?
चान्स त पाएको हो, अब एजले धोका दियो। अब अझै एकदमै आशा छ, अब एसियन गेममा गोल्ड मेडल हान्छु भन्ने चाहिँ सोच थियो, तर एजले साथ दिएन।
ए कति एज हुनु पर्थ्यो एसियन गेममा पार्टिसिपेट हुनलाई?
18+ हुनुपर्छ,
हजुर, अहिले 18 कति वर्ष पुग्नुभयो?
अहिले 17 हो।
भनेपछि अर्को इयरपछि हुन्छ होला।
हजुर,
अनि सबिनाजीलाई एसियन गेम, सार्क गेममा पार्टिसिपेट हुने कतिको मन छ, कुन लेभलसम्म पुग्ने मन छ? अब त के अरे वर्ल्ड कप पनि हुँदैछ 2020मा होइन, त्यसमा पार्टिसिपेट हुने मन छ कि छैन, कुन लेभलसम्म जाने मन छ तपाईँलाई?
20।
त्यस्तो गेमहरूमा पार्टिसिपेट हुने चाहिँ एकदमै मन छ, तर अहिले एज नपुगिरहेको भएर अहिले हामी दुवैको एज अहिले कमै छ, 18 प्लस।
तपाईँको चाहिँ कति भयो एज?
17 हो।
यति सानै उमेरमा यति धेरै एचिभमेन्ट गर्नुभएको छ भनेपछि एज पुग्यो भने चाहिँ तपाईँहरू सार्क गेम, एसियन गेममा पार्टिसिपेट गर्ने चाहिँ सोच गर्नुभएको छ?
हजुर।
अब अहिले चाहिँ अब हालसालै चाहिँ जति एजले पुगे अनुसारको देशहरूमा चाहिँ गइ नै रहनु भएको छ र अझै पनि जानुहुन्छ होइन?
हजुर, गइरहन्छौँ हामी।
तपाईँहरू अहिले यो बाहिरको खेलहरू खेलिरहँदा, बाहिर देश खेल्न गइरहँदाखेरि तपाईँहरूलाई यो इकोनोमिकल्ली हिसाबले चाहिँ कसले कसरी सपोर्ट भइरहेछ? आफ्नो पर्सनल खर्च हो या तपाईँहरूलाई सरकारले केही राहत दिनुभएको छ तपाईँहरूको खेलको लागि?
सरकारले त दिएको छैन, आफ्नो प्यारेन्ट्स अनि हाम्रो चाहिँ अब किराँत खालिङ राई भन्ने क्लब छ, त्यो हाम्रो राई समूहहरू हो। अब उहाँहरूले धेरै हेल्प गरिरहनु भएको छ। प्लस हाम्रो गुरुहरूले, हाम्रो मनमाइजूको निरज महर्जन, सञ्जय महर्जन, विकास राजबहादुर गुरुहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। उहाँहरूकै सपोर्टले गर्दा हामी यहाँ यो लेभलसम्म पुगिरहेको छु। अझै यो लेभलभन्दा नि माथि लेभल पुग्छु भन्ने आशा गरेको छु।
कस्तो लाग्छ आफ्नै पैसाले आफ्नै खर्चले देश विदेश गेम खेल्नु जानुपर्ने हुन्छ होइन? अब कतिपय तपाईँहरू जस्तो अरू पनि खेलाडी हुनुहुन्छ होला जो खेल्न मन गर्ने तर आर्थिक हिसाबले आर्थिक कारणले गर्दाखेरि जान नसक्ने धेरैजना हुनुहुन्छ होला। कस्तो लाग्छ सरकारले यो गेमलाई चासो नराखिदिँदाखेरि कस्तो लाग्छ?
एकदमै चित्त दुख्छ। अब यसरी कहिले पनि अहिलेसम्म नेपालले गोल्ड मेडल ल्याएको छैन होइन, तर सरकारले सहयोग नगर्दा चाहिँ साह्रै एकदमै चित्त दुख्छ क्या। हामी यस्तो राम्रो प्लेयर भएर पनि हामीलाई किन हेल्प गर्दैन, किन हामीलाई हेर्दैन भन्ने मनमा फिल हुन्छ क्या। त्यही पनि हामी चाहिँ अब आफ्नै गुरुहरूले सपोर्ट गर्नुहुन्छ, आफ्नै प्यारेन्ट्सले, आफ्नै अब राई समूहहरूले सहयोग गरेरै मात्र अहिलेसम्म हामी चाहिँ आफ्नै पैसाले गइरहेको छौँ। अब होप गर्छु कि गभर्मेन्टहरूले पनि हामीलाई अब यो इन्टरभ्यू, यो न्युज देखेर हामीलाई हेल्प गरोस् भन्ने आशा गरेको छु।
सबिनाजी, तपाईँको चाहिँ कुनै संस्थाहरूले हेल्प गरिरहनु भएको छ कि तपाईँको आफ्नै प्यारेन्ट्स आफ्नै पर्सनल खर्चले गइरहनु भएको छ तपाईँ चाहिँ?
म चाहिँ अब यो गेम चाहिँ पुरै आफ्नै खर्चले गएको हो, प्यारेन्ट्सले हालिदिनु भएको थियो। यस्तो केही अब गभर्मेन्टहरूले हेल्प गर्यो भने चाहिँ राम्रो हुन्छ। अब अर्को गेमदेखि अब सधैँ आफ्नै पैसाले त जान सक्दैन नि, अब मम्मीहरूले नि एउटा गेम दुइटा गेममा हालिदिनुहुन्छ, सबै गेममा त हालिदिन सक्नुहुन्न नि त अब इकोनोमिक उयो हेरेर। अनि गभर्मेन्टले हल्का हेल्प गर्यो भने चाहिँ अब अर्को अर्को गेम खेलेर यसरी देशलाई मेडल ल्याइरहन उयो गर्ने।
अब तपाईँहरूले अहिले तपाईँले गोल्ड मेडल लिएर आउनुभएको छ, एउटा नेपालको सान बढाउनु भएको छ, नेपालको नाम राख्नु भएको छ, तपाईँहरूलाई कुनै सङ्घ संस्थाले अब हेल्प गर्ने छैन? जो अहिले गोल्ड मेडल पाएर आउनुभएको यतिकै चान्चुने कुरा होइन नि त, नेपालको नाम राखेर आउनुभएको छ। गोल्ड मेडल भनेको त अति नै अब हुन्छ नि उच्च स्थानको गनिन्छ। तपाईँलाई कुनै सङ्घ संस्थाले सहयोग गर्छु, हेल्प गर्छु भनेर भनेको छैन?
जानुभन्दा अगाडि चाहिँ कुमारी ब्याङ्कले भन्नुभएको थियो, प्रमिस गर्नुभएको थियो कि हामीलाई हेल्प गर्नुहुन्छ, गोल्ड मेडल हानेर आउनुभयो, मेडल हानेर आउनुभयो भने अब केही हामी यहाँबाट हेल्प गर्छु भन्नु चाहिँ भएको थियो। जाने टाइममा चाहिँ ट्र्याक दिनुभएको थियो उहाँहरूले, अब हेल्प गर्नुहुन्छ कि हुँदैन चाहिँ थाहा छैन, तर गर्छु चाहिँ भन्नुभएको थियो उहाँहरूले।
अहिले नेपाल आएर तपाईँहरूले अब कुमारी ब्याङ्कले प्रमिस गर्नुभएको कुराहरू सम्झाउन जानुभयो कि भएन त? मैले गोल्ड मेडल हानेर आएँ, हजुरहरूले भन्नुभएको प्रमिसहरू अब हामीले पाउँछौँ पाउँदैनौँ भनेर जानुभयो कि भएन त कुमारी ब्याङ्कमा?
अहँ, अहिलेसम्म गएको चाहिँ छैन, अस्ति भर्खर आएको हो, 2 दिन भयो, त्यही भएर अब बिस्तारै।
जस्तो हामीलाई पनि प्राउड फिल हुन्छ होइन, हामीलाई पनि अब खुसी लाग्छ नेपालमा गोल्ड मेडल आयो, नेपालको नाम रह्यो भन्दाखेरि। तर के गर्ने दुःखको कुरा, एउटा आर्थिक हिसाबले नेपाल गभर्मेन्टले तपाईँहरूलाई हेरिरहेको छैन, त्यो सुन्दा पनि हामीलाई दुःख लाग्छ। अनि तपाईँको प्यारेन्ट्स कतिको खुसी हुनुभयो त छोरीले गोल्ड मेडल लिएर आउँदाखेरि? हुन त उहाँहरूले कति धेरै खर्च गरेर पठाउनु भएको थियो होला, सायद यो गोल्ड मेडल देख्दा उहाँहरूलाई आफूले गरेको खर्च पनि बिर्सिनु भयो होला। के भन्नुभयो प्यारेन्ट्सले तपाईँलाई गोल्ड मेडल लिएर आउँदाखेरि?
उहाँहरू त एकदमै प्राउड हुनुहुन्थ्यो, मेडल नलिएर आएको भए पनि उहाँहरूले खासै केही त भन्नु हुँदैन थियो, मेडल ल्याउँदा त झन् धेरै खुसी हुनुभयो मम्मीहरू।
यो सिल्भर मेडल पनि एज अ कम होइन होइन, कतिले त पार्टिसिपेन्ट मात्रै भएर आइरहनु भएको हुन्छ, किनभने अब गेम अनुसारको पाउने हो यो होइन। कस्तो के भन्नुभयो प्यारेन्ट्सले तपाईँलाई सिल्भर मेडल लिएर आउँदा चाहिँ?
मम्मीहरूले के भन्नुभयो भने ठिकै छ, सिल्भर मेडल भए नि आएछ भनेर एकदम प्राउड फिल गर्नुभयो। अब सधैँ गेम हो, जित हार हुन्छ, अब सेकेन्ड मेडल ल्याएछौ खुसी लाग्यो यस्तो यस्तो भन्नुभएको थियो। जे होस् देशको नाम राख्यौ तिमीले, मलाई हामी त्यसमै खुसी छौँ भन्नुहुन्छ।
अहिले तपाईँहरूको पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो?
म चाहिँ टुवेल्भमा।
अनि
तपाईँको?
मैले अहिले भर्खर 11 जोइन गरेको एस।
अनि गेममा त फुल्ली टाइम दिनुपर्छ भन्छन्, अनि कुन टाइममा कसरी मिलाइरहनु भएको छ टाइमहरू पढाइ खेललाई?
हामी चाहिँ बिहान कलेज जान्छौँ, दिनमा फ्री हुन्छ। अब दिनमा फ्री टाइममा चाहिँ अब होमवर्कहरू भ्याउँछौँ, पढ्छौँ। त्यसपछि हाम्रो ट्रेनिङ जाने टाइम चाहिँ 3, 3:30बाट हुन्छ। त्यसपछि ट्रेनिङ गर्छौँ हामी। अनि ट्रेनिङबाट आएपछि एकछिन पढ्न बस्छौँ अनि खानासाना खाने, त्यति हो टाइम।
तपाईँ कसरी टाइम म्यानेज गरिरहनु भएको छ खेल पढाइ?
अब पढाइ चाहिँ खासै दिउँसो मात्रै हल्का गरिन्छ, अनि बेलुका चाहिँ 2-3 घन्टा चाहिँ त्यही करातेमै बिताउँछु। त्यही अब धेरै छैन, अरू नेसनल टिमहरूमा त बिहान 4 घन्टा बेलुका त्यस्तै 3-4 घन्टा ट्रेनिङ गराएर हुन्छ। हामी चाहिँ जम्मा 2-3 घन्टा ट्रेनिङ गरेर यहाँसम्म पुगिरहेछौँ।
तपाईँहरूको विचारमा तपाईँहरू एउटा लेडिज हुनुहुन्छ होइन, म पनि लेडिज हो, कराते चाहिँ किन खेल्नुपर्छ तपाईँहरूको विचारमा? तपाईँको विचारमा कराते किन खेल्नुपर्छ?
आफ्नो सुरक्षितको लागि। अब बाइचान्स केही भइहाल्यो भने अब आफूले कराते खेलेको छ भनेर अब आफ्नो सेल्फ डिफेन्सको लागि, आफू सेफ हुनको लागि सेल्फ डिफेन्स देखाउन मिल्छ। अनि अब लेडिजहरूलाई भने चाहिँ अहिले धेरै लेडिजलाई धेरै प्रायःले हेप्छ नि त, लेडिज भन्छ, अब केही गर्न सक्दैन यसो भन्छ।
हो, केही गर्न सक्दैन भन्छ होइन, तल्लो स्थानमा राखेर हेर्छ।
हजुर, तल स्ट्यान्डमा हेर्छ। त्यही भएर अनि हामी चाहिँ अब कराते खेल्या हो। अब कराते खेल्यो भन्दामै अब झगडा गर्ने त्यस्तो केही नै छैन होइन, आफ्नो लेभल अप गर्ने हो। अब बाइचान्स उसले हातपात गरिहाल्यो भने मात्र हामीले पनि त्यस्तो गर्ने हो, नत्र त्यस्तो हामी आफ्नै काममा फोकस भइरहेको हुन्छ हामी चाहिँ। अब
तपाईँले कसैलाई पिट्नु भएको छ जस्तो यो खेलभन्दा बाहिर, रिङभन्दा बाहिर कसैलाई हुन्छ नि जिस्काउनेहरूलाई कसैलाई पिटेको याद छ?
मैले पिटेको छैन अहिलेसम्म।
तपाईँ चाहिँ किन खेल्नुपर्छ भनेर सजेस्ट गर्नुहुन्छ लेडिजले कराते किन खेल्ने?
फर्स्ट कुरा चाहिँ लेडिजहरूको लागि चाहिँ सेल्फ डिफेन्सै हो कराते चाहिँ। अनि अब कसै धेरै काम लाग्छ सेल्फ डिफेन्स, अब एक्लै हुँदाखेरि अब अरू लेडिजहरूलाई त धेरै गाह्रो हुन्छ नि त बाटोमा हिँड्दा, हामीसँग त अब डराएर पनि खालि जिस्काउँदैन होला।
हो, पक्कै पनि हो।
अनि त्यही भएर नि सेल्फ डिफेन्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कराते चाहिँ।
तपाईँले कसैलाई पिट्नु भएको छ रिङभन्दा बाहिर जो जिस्किनेहरूलाई किकले हान्नु भएको छ?
त्यस्तो त छैन, अहिलेसम्म भएको छैन।
भनेपछि एउटा सेल्फ डिफेन्सको लागि चाहिँ लेडिजले कराते खेल्नुपर्छ, आफू अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ होइन?
हजुर,
अनि गी पनि नयाँ नयाँ लाएर आउनु भएको छ, यो चाहिँ आफै किन्नु भएको या तपाईँहरूलाई कसैले स्पोन्सर गरिदिनु भएको छ?
मेरो यो गीत चाहिँ सन्तोष चामलिङ राई दाईले दिनुभएको थियो गिफ्ट।
हजुर।
म चाहिँ उता इन्डियामा गोल्ड मेडल हानेर आउँदाखेरि चाहिँ दाईले दिनुभएको थियो गिफ्ट यो। अनि थाइल्यान्डमा चाहिँ अस्ति किनेको थिएँ, अनि त्यो चाहिँ ममले प्याक गरेर राखिदिनु भएको थियो, त्यही भएर यो लगाएर आएको आज।
ओ, नयाँ नयाँ छ एकदमै, स्मेल पनि नयाँ आइरहेछ। तपाईँलाई चाहिँ आफै किन्नुभयो कि कसैले स्पोन्सर गरिदिनु भयो कि कसैले गिफ्ट गर्नुभयो?
यो चाहिँ थाइल्यान्डमै किने हामीले, उहाँ एप्रुभ गी लाउनुपर्छ अरे, यताको गी चल्दैन भनेर, अनि त्यही भएर यो थाइल्यान्डमै उता आफैले किनेको।
तपाईँहरूले कतिवटा कन्ट्रीसँग जस्ट उ गर्नुभयो कि थाइल्यान्डमा कतिवटा कन्ट्रीसँग खेल्नुभयो?
म चाहिँ फर्स्ट फाइट चाहिँ बाई थिएँ, सेकेन्ड बाउट थाइल्यान्डसँग, सेमी फाइनल पनि थाइल्यान्ड थियो, फाइनलमा चाहिँ इन्डोनेसियासँग।
फाइनलमा इन्डोनेसियासँग खेलेर सिल्भर मेडल पाउनुभयो होइन?
हजुर।
तपाईँले फाइनलमा कुन देशलाई हराएर गोल्ड मेडलिस्ट हुनुभयो?
मैले चाइनालाई हराएको।
कतिको टफ थियो चाइनाको खेल, नेपालको खेल कतिको फरक थियो, कतिको टफ थियो?
उनीहरू चाहिँ एउटा चाहिँ सबैजना हाइटी हुने, हामी जस्तो डल्लो चाहिँ नहुने, अनि त्यही हाइटी भएर नि उनीहरूसँग खेल्न एकदमै गाह्रो हुने कि हामी सानो भएको भएर। अनि उताको एकदम स्ट्रङ हुने कि उनीहरूको स्पिडदेखि लिएर हामीभन्दा धेरै राम्रो थियो।
र हामीलाई हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
उहाँहरूलाई चाहिँ अब लेडिजहरूलाई चाहिँ कुनै कुनै स्पोर्टमा हालिराख्नु, अब उनीहरू स्ट्रङ पनि हुन्छ एउटा त, उनीहरूको लागि सेल्फ डिफेन्स जे सबै कहानी गर्ने स्पोर्ट्सहरूमा हालिदिनु भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ सोनीजी?
अब लेडिजलाई हरेक कुरामा नरुकाउनु, सबै कुरामा साथ दिनु, लेडिजलाई कहिले पनि कमजोरी नठान्नु। अब सबै अब जुन भए नि कराते नै नभए पनि फुटबल, भलिबलहरू स्पोर्टहरू टन्नै छ, जुनसुकै स्पोर्टमा भए पनि हालिराख्यो भने आफ्नो लागि सेफ।